तपाईँहरू सबैजनालाई फेरि पनि आजको कार्यक्रममा। यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैको यो बेलको बटन पनि थिचेर तपाईँहरू यो च्यानलसँग जोड्न सक्नुहुन्छ, ताकि तपाईँहरूसँग कुनै नयाँ भिडियो बनाउँदाखेरि छिट्टै त्यो भिडियो तपाईँकोमा पहिलो चोटि पुग्न सकोस्। अनि यो च्यानल कुनै कार्यक्रम बनाउँदाखेरि, कुनै कुरामा बोल्दाखेरि पनि हामीलाई अध्ययनको आवश्यकता पर्दछ। म आशा गर्छु हामी अगाडिका दिनमा जोडिरहनेछौँ। आज हामी कुरा गर्नेछौँ विवाद, मनमुटाव र झगडाको समाधान के हो है। यो हरेक सम्बन्धहरूमा विभिन्न किसिमका समस्याहरू देखा पर्दछन्, विवाद हुँदछन्, मानिसहरू रिसाउन थाल्दछन्। अनि यो दाम्पत्य जीवनमा पति पत्नीको बिचमा, साथीहरूको बिचमा पनि यी कुराहरू हुँदछ। अनि राम्रो सम्बन्धहरू पनि केही ससाना कारणहरूले गर्दाखेरि बिग्रन थाल्दछन्। अनि वर्षौँसम्म हामी एउटा रिसमा, मनमुटावको अवस्थामा नै बसिराख्छौँ। अनि त्यसको समाधान के हो त? त्यसो भए यो विवाद, मनमुटाव र सबै किसिमको झगडालाई हामीले सजिलै कसरी अन्त गर्न सक्छौँ त? यो विषयमा हामी आज केही कुरा गर्नेछौँ। अनि यो बडो सजिलो छ यो पनि। अनि हामीले कतिचोटि चाहिँ हाम्रो विचारहरूलाई परिवर्तन गर्न नसिकेको कारणले गर्दाखेरि, हृदयलाई परिवर्तन गर्न नसिकेको कारणले गर्दाखेरि, एकोहोरो भएको कारणले गर्दाखेरि पनि कहिले कहिले हामी विवादमा, मनमुटावमा, झगडामा फसिरहन्छौँ र त्यो बढेर बढेर एकदमै ठुलो त्यसले रूप लिएको हुन्छ। आज हामी कुरा गर्नेछौँ विवाद, मनमुटाव र झगडाको समाधान के हो। पहिला अगाडि नै भने, पहिला एउटा यो नेपाली च्यानलमा टेलिसिरियल आउने गर्दथ्यो, कार्यक्रम आउने गर्थ्यो। अनि त्यसमा चाहिँ झगडाको ओखती पानी हो भन्ने कुरा त्यो सिरियलमा देखाइएको थियो। दुईजनाको बिचमा झगडा भयो भनेदेखि चाहिँ केही समय एउटा मुखमा चाहिँ पानी राखेर बस्यौँ भनेदेखि, दुवैजना बोल्दैन भनेदेखि त झगडा हुँदै हुँदैन भन्ने कुरा त्यहाँनिर देखाइएको थियो त्यो सिरियलमा। त्यो पनि केही हदसम्म काम होला, किनकि दुवैजना बोलेन, एउटा पक्ष चाहिँ मौन बसिदियो भनेदेखि केही समयको निम्ति झगडा त थामिन्छ। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि जब हामी मौन बस्छौँ, हामी मुखबाट शब्द त निस्कँदैन, तर भित्र हृदयमा विचार त खेलिरहेको हुन्छ। त्यसले किन गर्यो, कति गराउन सक्ने, कस्तो स्वभाव भएको मान्छे भन्ने कुरा मनमा त हजारौँ कुराहरू खेलिरहन्छ। अनि हृदय चाहिँ अशान्त अवस्थामा नै हुन्छ। यस कारणले गर्दाखेरि हृदयबाट नै शान्त अवस्थामा कसरी आउने भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ। विशेष गरी यो झगडा र विवाद चाहिँ कसरी हुन्छ भन्दाखेरि जब दुईवटा विचारहरू, दृष्टिकोणहरू फरक भइसकेपछि, विचारहरू फरक भएपछि र फरक विचारले एकले अर्कोलाई स्वीकार गर्न नसक्दाखेरिको अवस्थामा चाहिँ झगडा, मनमुटाव र विवादको सुरु हुन्छ। जहिले पनि यो झगडा र विवादको कारण चाहिँ के हो भन्दाखेरि जब हामी चाहिँ म ठिक छु र मेरो अगाडिको मान्छे चाहिँ गलत छ भन्ने हामी विचार र निष्कर्षमा हामी पुग्यौँ भनेदेखि म ठिक छु तर जो मसँग विवाद गर्दैछ अगाडिको मान्छे चाहिँ बेठिक छ भन्ने हामी विचारमा रह्यौँ भनेदेखि त्यहाँबाट चाहिँ झगडा विवाद को सुरु हुन थाल्दछ। हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कोही पनि मानिस चाहिँ आफैमा गलत हुँदैन। हरेक गलत गर्ने मान्छेहरूसँग पनि कारण र परिस्थितिहरू हुँदछन्। जब हामीले उनीहरूका पछाडिका कारण परिस्थितिहरूलाई, उनीहरूको विचार दृष्टिकोणलाई हामी बुझ्न थाल्यौँ भनेदेखि हामी कुनै पनि व्यक्तिसँग झगडा गर्दैनौँ, तर उसलाई स्वीकार गर्न सजिलो हुन्छ, उसलाई अझ प्रेम साथ परिवर्तन गर्नको निम्ति सजिलो हुन्छ वा रिसको अन्त हुन्छ। हामीले दसौँ वर्षदेखि बिसौँ वर्षदेखि रिसाइरहेका व्यक्तिहरूको विषयमा जुन नकारात्मक हामी सोचिरहन्छौँ, यो व्यक्ति यस्तो हो, किन गर्यो, त्यो त राम्रो छैन, अनुहार पनि हेर्न मन छैन भन्ने व्यक्तिहरूलाई पनि हामी प्रेम गर्न सक्छौँ जब उनीहरूका दृष्टिकोण र विचारलाई हामी बुझ्न सक्नेछौँ वा सिक्नेछौँ। पहिलो कुरा चाहिँ मैले अगाडि नै भने, विवाद हुनु भनेको चाहिँ फरक मत र विचारलाई नस्वीकारिकन मै मात्र ठिक हुँ भन्न थाल्यो भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ विवादको सुरु हुँदछ, झगडाको सुरु हुँदछ। धेरैचोटि हाम्रो बिचमा झगडा हुन्छ, विवाद हुन्छ, किनकि हामी एकोहोरो बनिरहेका हुन्छौँ। म ठिक छु र मेरो अगाडिको मानिस गलत छ। हामी अगाडिका मानिसको दृष्टिकोण, उसले किन भनिरहेको छ, उसले किन यसो गरिरहेको छ, त्यसको पछाडि कारण के छ भन्ने कुरा विचारै गर्दैनौँ। तर हामी एकोहोरो लागिरहेका छौँ, म ठिक छु, मैले यो भनेको राम्रो कुरा, राम्रो कुरा भन्दा पनि उसले बुझेन, कस्तो मान्छे रहेछ, एकदमै एकोहोरो रिसा, यो मान्छे त ठिकै छैन भन्ने हामी निष्कर्षमा पुग्न थाल्दछौँ। जसरी हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, जसरी हामीलाई जे कुराहरू मनपर्छ, हामीलाई मेलमिलाप मनपर्छ, आनन्द मनपर्छ भनेदेखि हामीले बुझ्नुपर्ने के हो कुरा चाहिँ के हो भन्दा अगाडिको मानिसलाई पनि धेरैचोटि मेलमिलाप, आनन्द र शान्ति नै मन परिरहेको हुन्छ, किनकि हरेक मानिस चाहिँ ती स्वभावमा बनिएको छ। तर समस्या चाहिँ के हो भन्दाखेरि हामी चाहिँ सोच्छौँ कि म चाहिँ शान्तिको कुरा गर्दैछु, तर यो मेलमिलापको कुरा गर्दैछु, फलानु व्यक्तिको विचार चाहिँ ठिक छैन भन्ने जब हामी त्यस्तो विचारमा सोच्छौँ भनेदेखि विवाद र झगडा चाहिँ बढेर जाँदछ। म एक दुईवटा यो विषयमा केही धर्मशास्त्रका पदहरू पढ्न चाहन्छु। याकोबको 1 अध्यायको 19मा भन्दछ कि मेरा प्रिय भाइहरू, यो कुरो जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ। यहाँनिर तीनवटा कुरा गरिएको छ। सुन्नमा छिटो हुनु भनेको अरूको विचारमा ध्यान दिनु, अनि बोल्नमा ढिलो भनेको रेस्पोन्स, प्रतिक्रिया गर्नुभन्दा अगाडि किन भन्यो, किन गर्यो भन्ने विषयमा चाहिँ हामीले एकचोटि विचार गरेर अरूको दृष्टिकोणलाई बुझेर मात्र हामीले प्रतिक्रिया जनाउनुपर्छ। र रिसाउनमा एकदमै धिमा हुनुपर्छ। कुनै एग्रेसिभ कुराहरू गर्नको निम्ति, कुनै पनि प्रतिक्रिया कडासँग जनाउनको निम्ति पहिला चाहिँ हामी एकदमै धिमा भनेको ढिलोभन्दा पनि ढिलो है, नकारात्मक हुनको निम्ति ढिलोभन्दा पनि ढिलो हुनुपर्छ। पहिला हामीले अरूका विचार र दृष्टिकोणलाई सुन्नतर्फ हामी अगाडि बढ्नुपर्छ। धेरैचोटि हामी अरू कसैले किन भन्यो भन्ने कुरामा ध्यानै गर्दैनौँ, उसले किन त्यसो गर्यो भन्ने कुरामा ध्यानै गर्दैनौँ। हामी चाहिँ एकोहोरो बनिरहन्छौँ र एकोहोरो भयो भनेदेखि जहिले पनि समस्या, विवाद र झगडाको वृद्धि हुन्छ। जब हामी अरूका दृष्टिकोणलाई बुझ्नको निम्ति असफल हुन्छौँ, त्यहाँनिर विवादको, झगडाको वृद्धि हुन्छ भनेदेखि जब हामी अरूको विचारलाई बुझ्न थाल्छौँ, त्यस पछाडिका कारण र परिस्थिति हामी थाहा गर्छौँ भनेदेखि त्यहाँबाट चाहिँ झगडाको अन्त र विवादको अन्त हुन थाल्दछ। हामीले पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कुरा, मनमा राख्नुपर्ने कुरा चाहिँ म ठिक छु र अर्को अगाडिको मान्छे जोसँग म व्यवहार गर्दैछु ऊ बेठिक छ भन्ने हामीले त्यो विचारलाई निकाल्नु पर्दछ। हरेक मानिस आफ्नो दृष्टिकोणमा ठिकै हुन्छ। हामीले गलत गरेका छौँ, हामी मध्ये धेरैजना, म भन्छु सबैजना चुकेका छौँ कहीँ न कहीँ कुनै ठाउँमा। तर हामी चुकेको अवस्थामा, हामीले झुटो बोलेको अवस्थामा वा हामी व्यभिचारमा परेको अवस्थामा, हामीले रिस गरेको अवस्थामा, कुनै ठाउँमा चुकेको अवस्थामा पनि, हामी चुकेको अवस्थामा पनि हामीले आफ्नो परिस्थितिलाई ध्यान दिने हो भनेदेखि हामीसँग कारणहरू छ, हामीसँग हाम्रा परिस्थितिहरू छ, अनि हामीलाई त्यो अवस्थामा, त्यो परिस्थितिमा चाहिँ त्यस्तै ठिक लाग्यो, यस कारणले गर्दाखेरि हामीले गऱ्यौँ। यस कारणले गर्दाखेरि हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अगाडिको मान्छेले जस्तोसुकै व्यवहार गरे तापनि पहिलो कुरा चाहिँ उसको विचारमा, उसको दृष्टिकोणमा त्यो कुरा ठिक देखिएको छ, यस कारणले उसले चाहिँ ती कुराहरू गर्दैछ भन्ने कुरा पहिलो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यो प्रेमका 15वटा स्वभावहरूमध्ये 3 स्वभावहरूले चाहिँ एकाेहारो नहुन, एकाेहारो हुँदैन भन्ने कुरा चाहिँ सङ्केत गर्दछ। जस्तो यो प्रेमको पाँचौँ गुण, छैठौँ गुण र सातौँ गुणमा मैले अगाडिको एउटा भिडियोमा पनि भनेको थिएँ। तीनवटा गुणको विषयमा भनेको छ। प्रेम हत्थी हुँदैन, अर्थात् एकाेहारो घमण्डी स्वभाव चाहिँ प्रेमको स्वभाव हुँदैन। जब हामी एकाेहारो वा घमण्डी स्वभाव लिएर ए मैले भनेको मै मात्र जान्ने मान्छे, मैले भनेपछि सबै हुन्छ, यो मेरो विचार मात्र ठिक हो भन्ने विचार राख्यौँ भनेदेखि जहिले पनि अगाडिको मान्छेको दृष्टिकोणलाई हेर्न हामीले छोड्यौँ भनेदेखि घमण्डको स्वभाव भयो भने पनि झगडा र विवादको वृद्धि हुन्छ। तर हामीले एकाेहारो घमण्डी स्वभावलाई त्यागेर अर्कोको दृष्टिकोणलाई बुझ्न सक्यौँ भनेदेखि पनि झगडाको कमी हुन्छ, झगडाको अन्त्य पनि भएर जान्छ। दोस्रो स्वभावको विषयमा कुरा गरिएको छ, यो छैठौँ गुणमा आउँछ, प्रेम धित हुँदैन। अनि यो धित भनेको चाहिँ के हो भन्दाखेरि यो एकाेहारो, खरो र खस्रो स्वभाव हो है, एकदमै कडा स्वभाव, एकदमै अरूलाई चाहिँ अरूको विचारलाई छिर्नै नदिने है, एकदमै अरूप्रति चाहिँ कठोर हुने, प्रेम साथ सहानुभूतिका साथ अरूलाई हेर्नै नसक्ने, यस्तो प्रकारको विचार भयो भने पनि झगडा र विवादको सम्बन्धमा अझ बेसी वृद्धि हुन्छ। तर हामीले चाहिँ अरूप्रति नम्र स्वभाव धारण गर्न सक्यौँ भनेदेखि है, एकोहोरो नभएर अरूको दृष्टिकोणलाई बुझ्न पाए प्रेम साथ, प्रेमको स्वभावले है, यो माया र आदरको स्वभावले हामीले अरूको दृष्टिकोण र विचारले हामीले सुनिदियौँ भनेदेखि पनि झगडा र विवादको अन्त हुन्छ। तेस्रो कुरा भन्छ प्रेमले आफ्नै कुराको जिद्दी गर्दैन। अनि यो चाहिँ खासमा ग्रिक कन्टेक्समा हेर्ने हो भनेदेखि यसलाई चाहिँ एकाेहारो स्वार्थमय स्वभाव भनेर बुझ्न सकिन्छ। जब हामीले हाम्रा व्यक्तिगत फाइदाहरू मात्र, आफ्नो विषयमा मात्र सोच्न थाल्यौँ भने पनि मेरो विचार, मेरो भावना, मेरो तर्क, मैले देखाएको कारण भन्ने कुराहरू मात्र हामीले सोचिराख्यौँ भने पनि झगडा र विवादको चाहिँ वृद्धि भएर जान्छ। तर हामीले चाहिँ आफ्नै कुराको जिद्दी नगरेर, आफूलाई मात्र हित नखोजेर अगाडिको व्यक्तिको पनि हितलाई खोज्न सिक्यौँ भनेदेखि, अगाडिको व्यक्तिको मान्छेको पनि विचारलाई बुझेर सामूहिक हितलाई खोज्न सक्यौँ भनेदेखि पनि झगडा र विवादको अन्त हुँदछ। येशू ख्रीष्ट भन्नुहुन्छ यो मत्ती 7 अध्यायको 12 मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूको सारांश हो, उनीहरूको शिक्षाको सारांश हो। हामी सोच्छौँ कि मलाई प्रेम मनपर्छ, मलाई शान्ति मनपर्छ र अगाडिको मान्छेलाई चाहिँ झगडा मनपर्छ। होइन, यहाँनिर ठुला ठुला झगडा गर्ने, द्वन्द्व मानिस मचाउने मानिसहरूले पनि भन्छन् कि हाम्रो झगडाको कारण चाहिँ हामीले जुन युद्ध गरेका छौँ त्यसको उद्देश्य चाहिँ शान्ति हो, त्यसको उद्देश्य चाहिँ यो विकास हो, है, सफलता, पोजिटिभ कुराहरू नै भनेर भन्दछन्। मानिसको उद्देश्य कहिले कहिले ठिकै हुन्छ, मानिसको उद्देश्य ठिकै हुन्छ, तर मान्छेले कहिले कहिले गलत बाटो छानिदिन्छ। तर त्यो गलत बाटो छानेर सही उद्देश्य राख्ने व्यक्तिहरूमा पनि हामी हेर्ने हो भनेदेखि उनीहरूले ठिकै लागिरहेको हुँदछ। यस कारणले गर्दा यहाँ धर्मशास्त्रमा भनेको कुरा चाहिँ के हो भन्दाखेरि, मानिसहरूले तिमीहरूलाई जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। एकचोटि विचार गरौँ, हामी अर्को मान्छेबाट के चाहन्छौँ? हामी कहिले कुनै कुरामा चुक्दाखेरि, हामीले कुनै कुरा गल्ती गर्दाखेरि पनि हामी भन्छौँ, मैले गर्नु त गरेँ तर त्यसको पछाडिको कारण के छ त्यो मान्छेले बुझ्दै बुझेन, म कस्तो परिस्थितिमा थिएँ, मेरो परिस्थिति कस्तो थियो, मलाई कति दुःख परेको थियो, त्यो बेलामा पिर परेको थियो, मेरो परिस्थितिलाई बुझ्दै बुझेन, मेरो कुरै सुने, मेरो कारणै सुनेर भनेर हामी भन्दछौँ। भनेदेखि अगाडिको व्यक्ति पनि कुनै कुरामा चुक्यो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, हामीलाई हाम्रो परिस्थिति बुझिदिएको मन परे जस्तै अर्को मान्छेलाई कुनै रिसमा, कुनै घमण्डमा, कुनै झगडामा, कुनै समस्यामा पर्यो भनेदेखि उसको इच्छा पनि के हुन्छ, उसको समस्यालाई, उसको हृदयलाई, उसको परिस्थितिलाई बुझिदियोस् भन्ने नै चाहेको हुँदछ। यस कारणले गर्दाखेरि हामीले जब अरूको परिस्थितिलाई बुझ्न थाल्यौँ भनेदेखि, कारणलाई बुझ्न थाल्यौँ भनेदेखि, अवस्थालाई बुझ्न थाल्यौँ भनेदेखि चाहिँ हामी चाहिँ रिसमा होइन तर प्रेममा व्यवहार गर्नेछौँ। धेरैचोटि हामी फरक विचारलाई चाहिँ स्वीकार गरेर समाधान गर्नुको सट्टा फरक विचार लिएर हामी त्यसलाई मनमुटावमा लगेर चाहिँ झगडा र विवादमा हामी टुङ्ग्याउने कोसिस गर्दछौँ। यस कारणले गर्दाखेरि जब हामी एकाेहारो हुँदछौँ, जब हामी अरू मान्छेका विचार दृष्टिकोणलाई बुझ्न असफल हुन्छौँ, तब चाहिँ मनमा अझै अशान्ति आउँछ, तब चाहिँ समस्याहरू बढेर जाँदछ अनि तब चाहिँ विवाद र झगडाको वृद्धि हुँदछ। यस कारणले गर्दा कुनै पनि मान्छेहरू आफैमा खराब छैन। अनि यो एउटा सिद्धान्त छ, अनि धेरैजना यो धर्मगुरुहरूले पनि प्रचार गर्दछन् कि पापीलाई चाहिँ प्रेम गर तर पापलाई घृणा गर, अर्थात् यो मानिसलाई प्रेम गर, मानिसको व्यवहारलाई चाहिँ घृणा गर। अनि यो वास्तवमा सकिन्छ पनि। अनि ख्रीष्ट येशूले पनि त्यस्तै गर्नुभयो, उहाँले मानिसलाई प्रेम गर्नुभयो तर मानिसमा भएका पापलाई चाहिँ नष्ट गर्नुभयो। त्यस्तै प्रकारले जब हामी सिधै मानिसलाई घृणा गर्नुभन्दा पनि त्यो परिस्थिति, त्यो समयलाई बुझेर जुन कुरा घटना घटेको छ नराम्रो विचारलाई मात्र फाल्न खोज्यौँ भनेदेखि यो मान्छेको कारणले गर्दाखेरि म जीवनमा दुःखी छु, यो मान्छेको कारणले गर्दाखेरि म समस्या छु, यो मान्छे चाहिँ मेरो जीवनको सबै समस्याको जड हो भन्ने यस्ता प्रकारका विचारहरूको अन्त्य गरेर, अर्थात् उसको परिस्थिति के छ, उसले किन गर्यो, किनकि मानिस सबैजना परमेश्वरको स्वरूपमा बनिएको छ। खराबी गर्ने मान्छेहरूसँग पनि खराब गर्ने, खराबीमा पर्नुपर्ने कारणहरू के छ, जसरी ख्रीष्ट येशूले प्रेम गर्नुभयो, हामी पापी छँदाखेरि उहाँको प्रेम यसरी गर्नुभयो कि हाम्रो पापको निम्ति उहाँ मर्नुभयो, अर्थात् हाम्रा परिस्थितिहरूलाई बुझ्नुभयो, हामीलाई चाहिँ नष्ट गर्नु भएन तर समस्यालाई चाहिँ समाधान गर्नुभयो। यस कारणले गर्दाखेरि जब हामी मानिस समस्या होइन, मेरो अगाडिको मानिस चाहिँ समस्या होइन भन्ने कुरा उसका विचारलाई हामीले बुझ्न थाल्यौँ भनेदेखि वा दृष्टिकोणलाई, अगाडिको मानिसलाई को दृष्टिकोणलाई पनि हेर्न थाल्यौँ भनेदेखि झगडाको समस्याको समाधान हुन्छ। जस्तो धेरै मानिसहरूको चाहिँ एकदमै अधिकार जमाउने व्यक्ति हुन्छन्, कराउने बानी हुन्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, मैले भनेको तेरेको तेरेन, किन नतेरेको, किन नगरेको, अधिकार जमाउने मानिसहरू हुँदछन्। अनि धेरैजनालाई चाहिँ यो कुराहरू पनि मन पर्दैन, यस्तो मान्छे उस्तो मान्छे कस्तो मान्छे भनेर भनिरहेको हुन्छ। तर त्यो व्यक्तिको पनि विषयमा उसले किन भनिरहेको हामीले सोच्यौँ भनेदेखि फरक परिस्थिति हुनसक्छ, उसले पहिलादेखि स्वभाव लिएर आएको हुनसक्छ, उसले कहीँबाट सिकेको हुनसक्छ, अनि ऊ आफैमा चाहिँ अनसेक्योर भएको पनि हुनसक्दछ। धेरैजना मानिसहरू चाहिँ मलाई मानिसले आदर गरेको चाहन्छु, मलाई मानिसले आदर गर्ला कि नगर्ला भन्ने यस्तो प्रकारको स्वभाव, डर, चिन्ता भएका मानिसहरूले चाहिँ बेसी गरी अधिकार जमाउन खोज्दछन्। यस कारणले गर्दाखेरि ए ऊ भित्र चाहिँ सेक्योर रहेनछ, ऊ ढुक्क रहेनछ, उसमा चाहिँ उसको मन चाहिँ आत्मबल चाहिँ बलियो रहेनछ, यस कारणले गर्दाखेरि उसले अधिकार जमाउने कुराहरूलाई चाहिँ लगेको रहेछ भन्ने कुरा कारणलाई बुझ्ने भनेदेखि ए ऊ मैले भने पनि ठिकै छ, उसलाई अझै हामीले प्रेम गरेर आदर गर्ने भनेदेखि उसले छोड्छ, उसको व्यवहारमा परिवर्तन आउँछ भन्ने कुराहरू हुँदछ। यस कारणले गर्दाखेरि अरूको दृष्टिकोणलाई बुझ्यौँ भनेदेखि एक त हामी रिसाउँदैनौँ, हाम्रो मनमा कुरा खेल्ने समस्याको समाधान हुन्छ। दोस्रो कुरा, जब अरूको दृष्टिकोणलाई बुझ्यौँ भनेदेखि हामीले अरूलाई स्वीकार गर्न सजिलो हुन्छ, सम्बन्धमा बसिरहन सजिलो हुन्छ। जब कसैलाई स्वीकार गर्न सकिन्छ भनेदेखि त्यो व्यक्तिलाई परिवर्तन गर्न र सुधार गर्न पनि सजिलो हुन्छ। मलाई आशा गर्छु मैले आज यो केही कुराहरू बाँडेको कुराहरू धर्मशास्त्रबाट अनि मैले आफूले पनि व्यक्तिगत जीवनमा गरिरहेको यी कुराहरूबाट सम्बन्धलाई राम्रो बनाइरहेको कुराहरू तपाईँहरूसँग सेयर गरेको छु। यस कारणले गर्दाखेरि सानो सानो कुराहरूमा अनि ठुलो ठुलो कुराहरूमा तपाईँले याद गर्नुहोस् कि एकैचोटि डिसिजनमा नजानुहोस् है, बोल्नमा छिटो नहुनु, ए यो मान्छे चाहिँ गलत हो, यो मान्छेको ठिक छैन भनेर रिसतर्फ, छिटो बोल्नतर्फ, छिटो रियाक्सन गर्नतर्फ, प्रतिक्रिया गर्नतर्फ जानुभन्दा एकछिन चाहिँ पहिला उसको विचार र दृष्टिकोणलाई हेर्ने प्रयास गर्नुहोस्। दोस्रो कुरा, उसको विचार र दृष्टिकोणलाई सुन्ने प्रयास गर्नुहोस् अनि त्यस पछाडि बुझेर मात्र बोल्नुहोस्। जब परिस्थितिलाई बुझेर मात्र तपाईँले बोल्न थाल्नुभयो भनेदेखि म पक्कासँग भन्न सक्छु कि तपाईँ अरूको दृष्टिकोणलाई बुझ्न सक्नुभयो भनेदेखि तपाईँले अरूलाई घृणा होइन तर प्रेम गरेर व्यवहार गर्नुहुनेछ। तपाईँ झगडालाई बढाउनु हुने छैन तर झगडालाई प्रेम र शान्तिमा सुधार्नतर्फ लाग्नुहुन्छ। जसरी परमेश्वरले येशू ख्रीष्टले हाम्रा परिस्थितिहरूलाई बुझ्नुभयो, यस कारणले गर्दाखेरि हामीमा भएको पापलाई चाहिँ उहाँले क्रुसमा नष्ट गर्नुभयो र हामीलाई चाहिँ बचाउनु भयो। त्यस्तै गरी मानिसलाई प्रेम गर्न सकिन्छ जब उनीहरूको दृष्टिकोणलाई बुझ्छौँ, जब हामी सोच्छौँ अनि सोचेर मात्र व्यवहार गर्छौँ। यस कारणले गर्दाखेरि एउटै कुरा मैले घरिघरि भनेको छु, हामीले अगाडिको मानिसको दृष्टिकोणलाई हेर्न सिक्यौँ, कारण र परिस्थितिहरू बुझ्न थाल्यौँ, उनीहरूको स्थिति, उनीहरूको स्वभाव, फरक स्वभाव, फरक व्यवहार, यी कुराहरूलाई देख्न सक्यौँ भनेदेखि हाम्रो झगडा, हाम्रो विवाद, यी सबै कुराको अन्त हुन थाल्नेछ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। फेरि पनि एकचोटि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेलको बटन थिच्नु भएको छैन भने थिच्नुहोला। अनि फेरि पनि हामी नयाँ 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 विषयमा धर्मशास्त्रसँग रहेका कुराहरू लिएर हाम्रो सम्बन्धलाई, हाम्रो सोचलाई, हाम्रो विचारलाई, हृदयलाई कसरी नवीकरण र राम्रो बनाउने भन्ने विषयमा कुरा गरि नै रहनेछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।